योजनाबद्ध तरिकाले नियमित रूपमा लगानी गर्ने विधि व्यवस्थित लगानी योजना अर्थात् अङ्ग्रेजीमा भन्ने हो भने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, सर्टकटमा चाहिँ एसआइपी भनेर भनिन्छ। यो म्युचुअल फन्डमा चाहिँ पैसा लगानी गर्ने एक अनुशासित र व्यवस्थित तरिका पनि हो। एसआइपीमा लगानीकर्ताले निश्चित म्युचुअल फन्ड योजनामा निर्धारित अन्तरालमा जस्तै मासिक, त्रैमासिक र अर्धवार्षिक रूपमा लगानी गर्न सकिन्छ। र आजको यस भिडियोमा चाहिँ साथीहरू म तपाईँलाई एसआइपी क्यालकुलेट कसरी गर्ने, सिप रजिस्टर कसरी गर्ने, रजिस्टर गर्दा चाहिने डकुमेन्टहरू जस्तै मेरो सेयरको स्क्रिनसट, नागरिकताको अगाडि र पछाडिको फोटो आवश्यक पर्दछ र यसलाई चाहिँ कसरी यो फाइललाई चाहिँ ठुलो साइजमा छ भने सानो साइजमा अर्थात् 1 MB भन्दा कमको हुनुपर्छ र यसलाई चाहिँ कसरी सानो साइजमा चाहिँ कन्भर्ट गर्ने भन्ने बारेमा सिकाउनेछु। सो साथीहरू तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथीहरू तपाईँ युनिक कुरा युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले त तपाईँहरूलाई म क्यालकुलेट गर्न सिकाउँदैछु। त्यसको लागि भने सिम्पली सर्च बारमा टाइप गर्नुहोला नबिल ब्याङ्क सिप क्यालकुलेटर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ सिप क्यालकुलेटर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सिम्पली यहाँनिर सबैभन्दा पहिला चाहिँ मन्थली भनेको छ। सिम्पली तपाईँले यहाँनिर चाहिँ एनुअली, सेमी एनुअली र क्वार्टरली जुन पनि तपाईँले कसरी डिपोजिट गर्न चाहनुहुन्छ त्यो अनुसारले तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ मन्थलीलाई सिलेक्ट गरेँ। त्यसपछि मन्थली चाहिँ मैले 5000 राखेको छु भने त्यसपछि योभन्दा तल देख्न सक्नुहुन्छ एक्सपेक्टेड एनुअल रिटर्न भनेको छ। यो चाहिँ 15 राखेको छु। तपाईँले यो चाहिँ मार्केटको अनुसारले कन्भर्ट भइरहन्छ। त्यसपछि कति वर्ष भनेको इयर्स भनेको छ, यहाँ चाहिँ 10 वर्ष रहेको छ। मैले चाहिँ 20 वर्ष राखिदिएँ। यदि मैले 20 वर्ष चाहिँ 5000को दरले राखेँ भने सिम्पली क्यालकुलेटमा टच गर्छु। कति आउँछ भने यहाँ भनेको छ टोटल अमाउन्ट इन्भेस्ट, मैले इन्भेस्ट गरेको चाहिँ जम्मा 12 लाख रुपियाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले एक्सपेक्टेड टोटल गेन भनेको चाहिँ 63,79,000 रुपियाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र टोटल मैले पाउने भनेको चाहिँ यहाँ चाहिँ 75,79,000 रुपियाँ रहेको छ। सो साथीहरू यति धेरै इन्कम हुन्छ भने तपाईँहरूले पनि किन नगर्ने त। सो तपाईँ पनि सिपमा चाहिँ अब आबद्ध हुन चाहनुहुन्छ भने त्यसको लागि भने सिम्पली मैले ब्याक गरेँ, होम स्क्रिन जान्छु। त्यसपछि यहाँनिर चाहिँ तपाईँले नबिल ब्याङ्क सिप भनेर टाइप गरेर सर्च गर्नुहोला। सिम्पली नबिल ब्याङ्क सिप भनेर टाइप गरेर सर्च गरिसकेपछि सर्च बारमा यहाँ देख्न सक्नुहुन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP भनेर देख्न सक्नुहुन्छ। यहाँ जानुपर्ने हुन्छ यो अप्सनमा। यो अप्सनमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला एप्लाई now भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुन्छ सिप रजिस्ट्रेसन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले सिप रजिस्ट्रेसनमा जानुहोला। त्यसपछि सबैभन्दा पहिला सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरेर तपाईँले BOID भनेर देख्न सक्नुहुन्छ। तपाईँको मेरो सेयरमा भएको अगाडिको अक्षरलाई टाइप गर्ने, जस्तै मेरो चाहिँ 12600 रहेको छ प्रभु क्यापिटलको, त्यसले मैले प्रभु क्यापिटललाई सेलेक्ट गरेँ। त्यसपछि त्योभन्दा परतिर BOIDमा भएको 8 डिजिटको नम्बर हुन्छ, सिम्पली त्यो नम्बरलाई यहाँनिर राख्ने हो यो अप्सनमा। त्यसपछि त्यो परतिर देख्न सक्नुहुन्छ आवेदकको नाम भनेको छ, तपाईँको नाम राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राख्नुहोला। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको छ, यो चाहिँ यहाँ पहिला नै राखिसकेको हुनाले यदि तपाईँको छैन छ भने अर्को नम्बर पनि छ भने राख्दा केही फरक पर्दैन, यदि छैन भने नराख्दा पनि हुन्छ। किनकि यहाँ जान चाहिँ यहाँनिर स्टार देख्न सक्नुहुन्छ। यो स्टार रहेको ठाउँमा चाहिँ हामीले कम्पलसरी भर्नुपर्छ भने यहाँ स्टार छैन, त्यसले हामीले नभर्दा पनि केही फरक पर्दैन। त्यसपछि यहाँ भनेको छ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ राख्दा भने अगाडि महिना राख्नुपर्ने हुन्छ, त्यसपछि गते, त्यसपछि तपाईँको इयर्स राख्नुपर्ने हुन्छ, तपाईँको जन्मेको साल। त्यसपछि त्योभन्दा प्रत्येक देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेको छ अर्थात् नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बर राखिदिनु होला। यति गरिसकेपछि म फेरि अलिकति स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेसन डिटेल भनेको छ, दर्ता विवरणहरू भनेको छ। फेरि यहाँ केही तपाईँले भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँको आफ्नो नाम देख्न सक्नुहुन्छ, तपाईँको मोबाइल नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एसआइपी इन्स्टलमेन्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले कति रकम राख्न चाहनुहुन्छ, डिपोजिट गर्न चाहनुहुन्छ त्यो गर्ने हो। यहाँनिर टाइप गर्ने, म चाहिँ 1000 रुपियाँ राखेँ, तपाईँले जति पनि राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई 1000देखि 5000सम्म राख्नु होला भन्न चाहन्छु। यदि त्योभन्दा बढी राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले योभन्दा साइडमा देख्न सक्नुहुन्छ, डेट देख्न सक्नुहुन्छ। यो चाहिँ अटो आउँछ, दुईवटा डेट, आज स्टार दर्ता गरेको र सुरुवात गरेको मिति भनेर देख्न सक्नुहुन्छ। त्यसपछि योभन्दा तलतिर देख्न सक्नुहुन्छ पेमेन्ट मोड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ केबाट चाहिँ पैसा चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ, कसरी अर्थात् कसरी डिपोजिट गर्नुहुन्छ त्यो हेर्ने हो, यहाँनिर सेलेक्ट गर्ने हो। सिम्पली तपाईँले मैले खल्तीलाई सेलेक्ट गरेँ। यो भनेको तपाईँले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यो कुरा पनि सिकाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ यो अमाउन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँ अलिक बढी नै राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई केही छिनमा सिकाउनेछु। त्यसपछि देख्न सक्नुहुन्छ मोडेल अफ सिप भनेको छ, अर्थात् योजनाको किसिम भनेको छ। सिम्पली यसमा टच गर्नुहोला र तपाईँले लिमिटेड नराख्नुहोला, अनलिमिटेड नै राख्नुहोला, अर्थात् असीमित किस्ताहरू। यति गरिसकेपछि योभन्दा साइड देख्न सक्नुहुन्छ, सिप इन्टरभल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। तपाईँ चाहिँ कहिले कहिले डिपोजिट गर्न चाहनुहुन्छ त, म simply monthly, half year, quarterly र एनुअली भनेको छ। तपाईँले कति कुन महिनामा कति कुन कुन टाइममा चाहिँ राख्न चाहने हो त्यो तपाईँले सिलेक्ट गर्ने हो। म चाहिँ मन्थली राखिदिएँ। यति गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ एप्लिकेसन डिटेल अर्थात् दर्ता विवरणहरू चाहिँ भरिसकेका छौँ। अब त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ ब्याङ्क डिटेल्स भनेर देख्न सक्नुहुन्छ, अर्थात् तपाईँको ब्याङ्क डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिम्पली यहाँनिर चाहिँ सेलेक्ट गर्नु होला। सबैभन्दा पहिला सेलेक्ट ब्याङ्क भनेको छ। ब्याङ्क चाहिँ मेरो नेपाल ब्याङ्क रहेको छ। सिम्पली मैले नेपाल ब्याङ्क लिमिटेडलाई सेलेक्ट गरेँ। त्यसपछि तपाईँको अकाउन्ट नम्बर अर्थात् खाता नम्बर भनेको छ, त्यो अकाउन्ट नम्बर राख्नु होला। यसरी तपाईँले आफ्नो ब्याङ्क र अकाउन्ट नम्बर राखिसकेपछि फेरि तपाईँले स्क्रोल डाउन गर्नुहोला। यसरी स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ केवाइसी भेरिफिकेसन भनेको छ र यहाँ केवाइसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ केही हामीले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गर्नुभन्दा पहिले म तपाईँलाई यहाँनिर एउटा नोट रहेको छ, तपाईँलाई पढेर सुनाउँछु। तपाईँले चाहिँ यहाँ भनेको छ, यहाँ के भनेको छ भने 1 MB भन्दा कमको हुनुपर्छ फाइल र JPEG र PNG अथवा चाहिँ JPG फर्मेटमा हुनुपर्छ भनेको छ। यदि साथीहरू तपाईँको चाहिँ 1 MB भन्दा बढीको साइज छ भने चाहिँ तपाईँले साइज कम गर्न सक्नुहुन्छ अनलाइनबाट। त्यसको लागि भने तपाईँले कुनै पनि ब्राउजर ओपन गरेर सर्च बारमा टाइप गर्नुहोला। यहाँ नजिक के टाइप गर्नु भने JPG size converter भनेर टाइप गर्नुहोला र सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यहाँ सबैभन्दा यहाँ देख्न सक्नुहुन्छ रिसाइज इमेज अनलाइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा जानुहोला। यसमा गइसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि सेलेक्ट इमेजमा जानुहोला। त्यसपछि तपाईँले कुन डकुमेन्ट चाहिँ सानो साइज गर्न चाहनुहुन्छ त्यो डकुमेन्टलाई सेलेक्ट गर्नुहोला। सिम्पली मैले एउटा कुनै पनि डकुमेन्टलाई सेलेक्ट गरेँ, यसरी ओपन गरेँ। यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ पर्सेन्टेज चाहिँ घटाउनु पर्ने हुन्छ क्वालिटीमा चाहिँ। क्वालिटीलाई चाहिँ तपाईँले जस्तो कति राख्यो भने 50 राखेँ। त्यसपछि रिसाइज भनेर टच गर्नुहोला। यहाँ रिसाइज भनेर टच गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको साइज चाहिँ कति साइजको भएर आयो, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ 1 MB भन्दा कमको भयो भने तपाईँले डाउनलोड इमेजमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको इमेजको साइज चाहिँ कम गर्न सक्नुहुन्छ यसरी अनलाइनबाट। सिम्पली म यसलाई क्लोज गरेँ। अब म अहिलेकै स्टेपमा जान्छु। त्यसपछि म सिम्पली यहाँनिर चाहिँ भनेको छ सबभन्दा पहिला चाहिँ नागरिकताको फ्रन्ट साइडको भनेको छ। सिम्पली यसमा टच गर्छु। यसमा टच गरेर नागरिकताको फ्रन्ट साइडको अपलोड गर्छु। त्यसपछि यहाँ भनेको छ फेरि त्योभन्दा परतिर सिटिजनसिप ब्याक साइड भनेको छ, अर्थात् नागरिकताको ब्याक साइडको यो पनि अपलोड गरिदिन्छु। त्यसपछि यहाँ भनेको छ स्यालरसिप अर्थात् कोषको स्रोत भनेको छ। यहाँ यो नभर्दा पनि हुन्छ, अपलोड नगर्दा पनि हुन्छ, किनकि स्टार नभएको हुनाले। त्यसपछि तपाईँले यहाँ डिम्याट कन्फर्मेसन भनेको छ। डिम्याटको तपाईँले फाइल अपलोड गर्नुहोला। त्यो अपलोड गर्नुको लागि भने कसरी आफ्नो डिटेल निकाल्ने भन्ने साथीहरू मेरो सेयरमा जानुहोला। मेरो सेयरमा आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। त्यसपछि यहाँनिर ड्यासबोर्डमा हुनुहुन्छ। अब चाहिँ तपाईँले माई डिटेलमा क्लिक गर्नुहोला। माई डिटेलमा क्लिक गरिसकेपछि यहाँ डिटेलहरू देख्न सक्नुहुन्छ तपाईँले। यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला र स्क्रिनसट गरेर त्यो यहाँ नजिक अपलोड गरिदिनु होला। सिम्पली म त्यही गर्छु। त्यसपछि यहाँ इमेल भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँको आफ्नो इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि गेट ओटिपी भनेको छ। सिम्पली यहाँ टच गर्नुभयो भने तपाईँको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपीलाई चाहिँ यहाँ राखिदिनु होला। यसरी तपाईँको मोबाइलमा आएको ओटिपीलाई राखिसकेपछि भेरिफाई ओटिपीमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो ओटिपी भेरिफाइड भइसक्यो, सिम्पली ओके गरेँ। त्यसपछि फेरि स्क्रोल डाउन गर्नुहोला। अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ do you want to enroll in the dividend investment plan भनेको छ। सिम्पली तपाईँले यसमा टिकमा लाउनु होला। मैले एउटा स्यालेरीलाई सिलेक्ट गरेँ, सोर्स अमाउन्ट पनि सिलेक्ट गर्नुपर्ने रहेछ, एउटा सिलेक्ट गरिदिनु होला। मैले मेरो चाहिँ स्यालेरी रहेकोले हुनाले स्यालेरीमा सिलेक्ट गरेँ। त्यसपछि प्रोसेस फर पेमेन्टमा टच गर्छु। यति गरिसकेपछि खल्ती आएको छ। मैले खल्ती सिलेक्ट गरेको हुनाले सिम्पली खल्तीलाई यसरी टच गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ तपाईँको चाहिँ अमाउन्ट देख्न सक्नुहुन्छ। 5 रुपियाँ चाहिँ सर्भिस चार्ज लाग्ने रहेछ र 1000 रुपियाँ चाहिँ तपाईँले 1005 रुपियाँ पेमेन्ट गर्नुपर्ने रहेछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टर खल्ती आइडी भनेको छ, तपाईँको खल्ती नम्बर राखिदिनु होला। त्यसपछि खल्तीको पिन नम्बर राखिदिनु होला। त्यसपछि तपाईँले सबमिटमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। सिम्पली त्यो ओटिपी कोडलाई राखिदिनु होला यहाँ नजिक। यसरी ओटिपी कोड राखिसकेपछि यहाँ नजिक पे भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यति गरिसकेपछि हाम्रो फाइनली पेमेन्ट भइसकेको छ। त्यसपछि ट्रान्जेक्सन हेज बिन सक्सेसफुल भनेको छ। सिम्पली ओकेमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँलाई चाहिँ एकदमै छुटाउनै नहुने कुरा चाहिँ के छ भने के तपाईँ आफ्नो लगइन लिन चाहनुहुन्छ भनेको छ, अर्थात् तपाईँको आइडी चाहिँ र पासवर्ड लिन चाहनुहुन्छ भनेको छ। सिम्पली तपाईँले यो चाहिँ नबिर्सनु होला। सिम्पली यसमा टिक मार्क लगाइदिनु होला र युजर नेम चाहिँ के राख्न चाहनुहुन्छ त्यो टाइप गर्नुपर्ने हुन्छ। मैले टाइप गरेँ। यसरी टाइप गरिसकेपछि सबमिट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले सबमिटमा टच गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ सेन्ड सक्सेसफुल भनेको छ। सिम्पली ओकेमा टच गर्नुहोला। यति गरिसकेपछि हाम्रो फाइनली यहाँ चाहिँ सिप रजिस्ट्रेसनमा एउटा पिडिएफ फाइल चाहिँ डाउनलोड हुन्छ। सिम्पली यसलाई चाहिँ ओपन गर्नुहोला। तपाईँकोमा पनि आउँछ। यहाँनिर तपाईँको नाम, तपाईँले कति पेमेन्ट गर्नुभयो त्यो सम्पूर्ण देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको केही दिनमा अर्थात् भोलि अर्थात् पर्सिको दिन चाहिँ तपाईँको इमेलमा चाहिँ एउटा इनबक्समा चाहिँ तपाईँलाई यहाँ चाहिँ एउटा नबिल ब्याङ्कबाट तपाईँलाई एउटा लगइन आइडी दिन्छ। सिम्पली यसमा क्लिक गर्नुहोला र तपाईँको युजर नेम र पासवर्ड दिन्छ। त्यो युजर नेम र पासवर्ड चाहिँ सिम्पली यहाँनिर चाहिँ दिएको हुन्छ। यसलाई चाहिँ तपाईँले फेरि सिपमा गएर एकै ठाउँमा गएर लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गएर चाहिँ तपाईँको युजर नेम त्यसपछि पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो आइडी र पासवर्ड पाइसकेपछि तपाईँलाई एकपटक पासवर्ड चेन्ज गर्ने भनेको भन्छ, त्यो तपाईँले पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ ड्यासबोर्डमा हुनुहुन्छ अहिले तपाईँ। त्यसपछि तपाईँ एसआइपी भनेर देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला। त्यसपछि यहाँ भनेको छ सिप पेमेन्ट भनेको छ। सिम्पली यसमा टच गर्नुभयो भने तपाईँले कसरी पेमेन्ट गर्नु, तपाईँको ड्यु छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। सिम्पली लोडमा टच गर्नुभयो भने you have no pending भनेर देख्न सक्नुहुन्छ। मेरो चाहिँ पेन्डिङ छैन। यदि तपाईँको पेन्डिङ छ भने यहाँनिर देखाउँछ र तपाईँले अमाउन्ट राखेर प्रोसेस फर पेमेन्टमा टच गर्नुभयो भने पेमेन्ट हुन्छ। त्यसपछि फेरि यहीँ जान्छु म, त्योभन्दा तलतिर सिप पेमेन्ट भन्दा तलतिर क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्रिभियस डाटा भनेको छ, पहिलाको पुरानो डाटा र न्यू डाटा भनेको छ, यो पछाडिको न्यू डाटा रहेको छ। तपाईँले यहाँ जे जे मोबाइल नम्बर छ भने चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर मोबाइल नम्बर चेन्ज गर्नु होला, इमेल आइडी, नाम, तपाईँको नम्बरहरू मन्थली हो कि कसरी राख्ने, कति अमाउन्ट राख्ने, त्यो सम्पूर्ण कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। यसरी सम्पूर्ण कुराहरू चेन्ज गरिसकेपछि प्रोसेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली प्रोसेसमा टच गर्नुभयो भने तपाईँको चेन्ज हुन्छ। सो साथीहरू, आजको भिडियो यही थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने युजफुल टिप्सको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।